विश्वमा बढ्दै गएको आधुनिकीकरण र विकास सँगसँगै स्वास्थ्य सम्बन्धी नयाँ नयाँ समस्या तथा चुनौती पनि थपिँदै गएको छ। यसले गर्दा स्वास्थ्यका क्षेत्रमा विभिन्न अनुसन्धान र समस्या निराकरणका सन्दर्भमा आवश्यक विशेषज्ञ उत्पादन गर्दै तिनबाट क्रमिक प्रयास पनि हुँदै गएको पाइन्छ। यसको अर्को पाटोबाट हेर्दा अधिकांश मुलुकहरूको सन्दर्भमा स्वास्थ्य सेवा रोजगारी प्रदान गर्ने एक प्रमुख क्षेत्रको रूपमा पनि बढ्दै गइरहेको देखिन्छ। नेपालको सन्दर्भमा सार्वजनिक स्वास्थ्य सेवा अन्तर्गत करिब 28,000 अर्थात् कुल निजामती सेवाका कर्मचारीको एक तिहाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत कार्यरत छन्। तथापि विश्व स्वास्थ्य संगठनको एक प्रतिवेदन अनुसार नेपाल विश्वमा स्वास्थ्यका लागि उपयुक्त मानव संसाधन अति कम भएका 57 राष्ट्रमध्येको एक मानिन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सन् 2010 को तथ्याङ्क अनुसार नेपालमा 1062 जना चिकित्सकको दरबन्दी रहेकोमा 76.85% अर्थात् 816 जनाको मात्र पदपूर्ति भएको र 246 दरबन्दी रिक्त रहेको थियो। त्यसैगरी 5935 जना नर्स तथा अनमीहरूको दरबन्दी रहेकोमा 89.42% अर्थात् 5307 जनाको मात्र पदपूर्ति भई 628वटा पद रिक्त थियो भने 10,642 जना प्यारामेडिक्सको दरबन्दी रहेकोमा 9,212 जना अर्थात् 86.56% मात्र पदपूर्ति भई 1430वटा पद रिक्त थियो। अन्य स्वास्थ्यकर्मीहरूको सन्दर्भमा कुल 6,838 जनाको दरबन्दी रहेकोमा 6,394 जना अर्थात् 93.51% मात्र पूर्ति भएको र 444वटा पद रिक्त रहेको पाइएको थियो। यसरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीहरूको अभाव मात्र नभई भएका स्वास्थ्यकर्मीहरूको पनि शहरी एवं ग्रामीण क्षेत्रमा आवश्यकता अनुरूप उचित वितरण नहुनु, उपलब्ध स्वास्थ्य जनशक्तिलाई काम गर्ने उचित वातावरणको अभाव एवं यिनीहरूको वृत्ति विकासको वैज्ञानिक व्यवस्थापनको कमी लगायतका कारणले गर्दा स्वास्थ्य जनशक्ति व्यवस्थापनका क्षेत्रमा नेपालले थुप्रै चुनौतीहरूको सामना गर्नु परिरहेको छ।
हाम्रो अब 2048 सालको स्वास्थ्य नीति अनुसारको चाहिँ संरचना द्वारा चाहिँ हाम्रो कर्मचारी व्यवस्थापन अहिलेसम्म भइरहेछ र अहिले लामो अवधिको दौरानमा हेर्दा आउँदै विभिन्न स्वास्थ्य संस्थाहरू चाहिँ के छन्, अपग्रेड हुने स्थिति पनि भइरहेछन् र अपग्रेड पनि भइरहेछन् र त्यो अवस्थाको कर्मचारीको जुन दरबन्दी हो त्यो दरबन्दीले अहिलेको अवस्थालाई धान्न नसकिरहेको अवस्था छ र जसले गर्दा आउँदै अहिले चाहिँ केही उसमा स्वास्थ्य संस्थामा चाहिँ हाम्रो कर्मचारीको व्यवस्थापन भएको छ र यसमा हामीले माग गर्ने ठाउँमा लोकसेवा आयोगदेखि लिएर केन्द्रीय तहमा पनि यो पहल हाम्रो सरकारी तर्फबाट गर्ने कुरामा पहल गरिरहेका छौँ र यसमा तथापि पनि हाम्रो सबै स्वास्थ्य संस्थामा चाहिँ फुलफिल कर्मचारीको अवस्था छैन।
यसै वास्तविकतालाई मध्यनजर गरी नेपालमा युरोपियन युनियनको वित्तीय सहयोग र ब्रिटेन नेपाल मेडिकल ट्रस्टको नेतृत्वमा नेपाल परिवार नियोजन संघ, बीपी स्मृति स्वास्थ्य प्रतिष्ठान, मानव अधिकारको लागि एकल महिला संघको साझेदारीमा स्वास्थ्यका लागि मानव संसाधन परियोजना कार्यान्वयन भइरहेको छ। गुणस्तरीय स्वास्थ्य सेवा जनस्तरसम्म पुर्याउने हेतुले स्वास्थ्य कार्यक्रम व्यवस्थापन तर्जुमाका हरेक चरणहरूमा स्वास्थ्यको लागि मानव संसाधनको पैरवी गर्ने उद्देश्य लिएको यस परियोजनाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका केन्द्रीय, क्षेत्रीय र जिल्ला स्तरीय निकायहरूलाई स्वास्थ्यका लागि कुशलतापूर्वक मानव संसाधन व्यवस्थापन र परिचालन गर्नमा आवश्यक पर्ने प्राविधिक तथा व्यवस्थापकीय सहयोग पुर्याइरहेको छ। कुल 39 महिना समयावधिको यस परियोजनाले देशको समग्र स्वास्थ्य क्षेत्रमा मानव संसाधनका मुद्दालाई सम्बोधन गर्न सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय र क्षेत्रीय स्तरमा खोज तथा अनुसन्धानबाट प्राप्त जानकारीको आधारमा नीति संवाद, पैरवी लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको थियो। साथै नेपालको पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरू जस्तै पाँचथर, सिन्धुपाल्चोक, कपिलवस्तु, नवलपरासी, दाङ, कालीकोट, बाजुरा, अछाम, डोटी र कैलाली जिल्लामा परीक्षणको रूपमा युवा सूचना केन्द्रको स्थापना गर्ने लगायतका कार्यक्रमहरू कार्यान्वयन गरेको थियो। परियोजनाको प्रयास स्वरूप स्वास्थ्यमा मानव स्रोतको उचित व्यवस्थापनको पहल गर्ने उद्देश्यले विभिन्न संस्थाहरूको संलग्नतामा एउटा राष्ट्रिय स्तरको सञ्जाल समेत निर्माण भएको छ।
सरकारले जुन अब बनाउँदै गरेको दीर्घकालीन नेपालको स्वास्थ्य नीतिमा पनि मानव संसाधनको लागि एउटा चाहिँ छुट्टै समिति गठन गरेर त्यसभित्र चाहिँ एउटा समावेश गर्ने जमर्को गरेको छ। यो जुन चाहिँ दुईटा उपलब्धिले गर्दाखेरि नेपाली जनताको स्वास्थ्य अधिकारको क्षेत्रमा यिनले निकै सकारात्मक उपलब्धि हासिल हुन्छ भन्ने विश्वास छ।
परियोजना कार्यान्वयन गरिएका जिल्लाहरूमा समेत स्वास्थ्यमा मानव संसाधनको लागि पैरवी गर्न सहयोग पुगोस् भन्ने उद्देश्य अनुसार यस परियोजनाले जिल्ला स्तरीय सञ्जाल निर्माण गरी आफ्ना गतिविधिहरू अगाडि बढाएको छ।
एउटा चाहिँ सञ्जालले काम गर्नु मात्रै होइन, स्वास्थ्यमा मानव संसाधन क्षेत्रमा चाहिँ स्थानीय स्तरबाट गर्न सकिन्छ, उपलब्ध भएका स्वास्थ्यकर्मीहरूबाट नि गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने एउटा उदाहरण रूपमा देखाउनका लागि पनि हामी लागि परेका छौँ र अघि बढेका छौँ र हामी भोलि पनि त्यही गर्नका लागि सेवाकै लागि हामी अगाडि बढेका छौँ।
किशोर किशोरी तथा युवा युवतीहरू बौद्धिक रूपले जिज्ञासु, शारीरिक रूपले परिवर्तनशील र मानसिक रूपले चञ्चल अवस्था हो। यस उमेरमा भोगेका र देखेका सुखद दुखद घटनाहरूले उनीहरूको भावी जीवनमा शारीरिक, मानसिक र बौद्धिक रूपले गहिरो प्रभाव पार्दछ। नेपालको स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीहरूको अभावको महसुस सबैतिर गरिएको वर्तमान परिप्रेक्ष्यमा स्थानीय स्तरमा स्वास्थ्य संस्था एवं शैक्षिक संस्थासँगको समन्वय र संरक्षकत्वमा किशोर किशोरीहरूको परिचालनबाट पनि यिनीहरूको यौन तथा प्रजनन स्वास्थ्य, जीवनोपयोगी सिप जस्ता विषयवस्तुमा सिकाई आदान प्रदान गर्न सकिँदो रहेछ भन्ने यथार्थता परियोजना कार्यान्वयन गरिएका 10 जिल्लाका 10वटा विद्यालय र 10वटा स्वास्थ्य संस्थामा स्थापना गरेको युवा सूचना केन्द्रले थप पुष्टि गरेको छ। यस्ता सूचना केन्द्रमा किशोर किशोरीहरूको लागि आवश्यक पर्ने शैक्षिक सामग्री, टेलिभिजन, साङ्गीतिक उपकरणहरू, खेलकुदका सामग्रीहरू, कम्प्युटर जस्ता सुविधाहरू लगायत परामर्श सेवा समेत उपलब्ध गराइएको छ।
यहाँ सूचना केन्द्र खोल्नुभन्दा अगाडि यहाँ बालविवाहका घटनाहरू धेरै भएका थिए र धुम्रपान मद्यपानबाट चाहिँ गाउँघरमा चाहिँ धेरै झगडाहरू भएका कुराहरू पनि सुन्यौँ र त्यस्तो पनि सुनिन्थ्यो, त्यो पनि न्यूनीकरण हुँदै गएको छ। यो संस्थामा नआउँदाखेरि मलाई नआइकन बोल्न डर लाग्थ्यो, तर अहिले अलिक त्यसको विकास भएको छ र साथीहरू अरूलाई पनि विकास भएको जस्तो मैले महसुस गरेको छु।
स्थानीय स्तरमा रहेका स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई अभिप्रेरित गराई सहज रूपले आफ्नो सेवा प्रवाह गर्न सकुन् भन्ने हेतुले बीएनएमटीले परियोजना सञ्चालित जिल्लाका स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि गर्नुको साथै विभिन्न प्रकारका स्वास्थ्य उपकरणहरू समेत उपलब्ध गराएर सहयोग पुर्याएको छ। यस परियोजनाको प्रयास स्वरूप स्थानीय स्तरमा पर्याप्त र योग्य स्वास्थ्यकर्मीहरूको व्यवस्थापनको लागि स्थानीय स्वास्थ्य संस्था, गैर सरकारी तथा स्थानीय समूहहरूमा आधारित संस्थाको बीचमा संवाद गराई सोको समाधानका लागि उपायहरू अवलम्बन गर्ने वातावरणको समेत सिर्जना भएको पाइएको छ। यसैगरी राष्ट्रिय तथा जिल्ला स्तरमा गरिएका अध्ययन र अनुसन्धानहरूले स्वास्थ्य क्षेत्रमा जनशक्तिको समुचित विकास र व्यवस्थापनको लागि सहयोग पुर्याउनुको साथै प्राप्त जानकारीको आधारमा पैरवी गर्न आवश्यक सामग्री तयार पार्ने कार्यमा पनि सहयोग पुगेको छ।
यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र ब्रिटेन नेपाल मेडिकल ट्रस्ट, हामी दुईटा संस्थाहरू मिलेर एउटा यो स्वास्थ्यको लागि मानव संसाधन विषयमा सहकार्य गरेका छौँ। उदाहरणको लागि हामीले जिल्ला तहमा, क्षेत्रीय तहमा र राष्ट्रिय तहमा पनि विभिन्न कार्यशाला गोष्ठीहरू पनि गऱ्यौँ र राष्ट्रिय स्तरमा हामीले सम्मेलन पनि गऱ्यौँ। त्यसले महत्त्वपूर्ण सुझावहरू पनि दिएको छ। र सँगसँगै हामीले यी कुराहरूको आधारमा राष्ट्रिय स्वास्थ्य नीति अहिले नयाँ बन्दैछ, त्यो स्वास्थ्य नीतिमा नै स्वास्थ्यको लागि मानव संसाधनको विषयले एउटा महत्त्वपूर्ण पक्षको रूपमा, एउटा च्याप्टरको रूपमा विषय प्रवेश पाएको छ। सँगसँगै BNMT समेतको महत्त्वपूर्ण सहयोगमा यो स्वास्थ्यको लागि मानव संसाधन सम्बन्धी एउटा रणनीति नै बनेको छ।
नेपाल सरकारको आफ्नै प्रयासबाट स्वास्थ्य क्षेत्रमा मानव संसाधनका लागि विभिन्न प्रयासहरू भइआएका छन् नै। यसका बावजुद मानव संसाधन विकासका लागि ब्रिटेन नेपाल मेडिकल ट्रस्ट जस्ता गैर सरकारी संस्थाहरूको पहलमा चालिएका यस्ता प्रयासलाई पनि सराहनीय मान्न सकिन्छ। यस्ता परियोजनाले हासिल गरेको सिकाई र अनुभवलाई अन्य जिल्लामा समेत कार्यान्वयन गर्न सकिएको खण्डमा यसले मानव संसाधनका क्षेत्रमा पैरवी गर्न महत्त्वपूर्ण योगदान पुर्याउने निश्चित देखिन्छ। यस परियोजनाको प्रयास स्वरूप राष्ट्रिय स्वास्थ्य नीति बनाउन सहयोग पुगेको पाइएको छ भने यसबाट सञ्चालित अध्ययन अनुसन्धानबाट प्राप्त सुझावहरू राष्ट्रिय र क्षेत्रीय स्तरमा कार्यान्वयन गरिँदा स्वास्थ्यका क्षेत्रमा मानव संसाधनको व्यवस्थापनमा मद्दत पुगेको पाइएको छ। आगामी दिनमा यस परियोजनाले हासिल गरेको सिकाई र अनुभवलाई अन्य जिल्लामा समेत कार्यान्वयन गर्न सकिएको खण्डमा यसले मानव संसाधनको समुचित व्यवस्थापनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ।